यसले चाहिँ दाँत दुख्ने औषधि हुन्छ।
क्युदी थुले सुख।
सबैजनालाई।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्ता गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज हामी कहाँ जाँदैछौँ है भने सो हजुरले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी चाहिँ वनतिर मल खोज्न जाँदैछौँ। हेर्नु यहाँ को को छ है।
घाँस काट्न जान्छौ।
तपाईँ घाँस काट्न, तपाईँको के छ नि?
बाख्राको घाँस काट्न जान्छु।
ए हो, ल यहाँ सबै साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले।
घाँस काट्न जान्छ।
तिनवटा बाख्रा छ। अनि
घाँस काट्न जान्छ।
ए, अनि किन त पहिले त बलगम नि प्लास्टिक सुद्धा खानुभएको?
दाँत आउँछ भने।
दाँत आउँछ।
दाँत आउँछ भनेर।
थाकेछ बुझ्यो, थाकेछ र बुझ्यो मोटी। यहाँ गुरुङ नेपाली भाषामा सबै म केमा भनिदिनु नि त।
सबै म
होइन, साथीहरू विषय थुमा म सबै म विषय।
साथीहरू सबै सबै म।
नेपाली भाषामा भन्नु क्या?
साथीहरू सबै सबै म।
सबै सन्चै छ भन्नु न।
सन्चै छ।
साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ सबैजना भन्नु न।
साथीहरू, सबैजना साथीहरू। आता बुझेन।
बुझ्यो गुरुङ भाषा नेपाली भाषा बोल्यो भने त साथीहरू यत्तिकै हाँस्नु मन लाग्छ क्या।
साह्रो भाषा।
मान्छे यस्तो रमाइलो हुनुहुन्छ कि मोटी न मोटी छ, अझै पनि वनतिर केलालाई हिँड्छ कि, कति फास्ट हिँड्नुहुन्छ क्या हाम्रो बुज्यूले चाहिँ। थाकेको छ तपाईँ बुझ्यो? बुझ्यो ल साहब बुझ्यो। ल कुनै चाहिँ घाँस काट्नलाई, कुनै चाहिँ कम्पोस्ट मल। आज चाहिँ हामी चाहिँ सागसब्जीमा प्याजहरू छ, लसुनहरू छ होइन, सब्जीहरू बोटहरू छ, सागसब्जीमा मलहरू चाहिएछ, त्यही भएर हामी चाहिँ देख्न सक्नुहुन्छ धेरै छ। आज चाहिँ कुनै पछाडि छ, आएको छैन। आज त कतिजना छ? अस्ति त थोरै थियो हामी, आज चाहिँ हामी धेरै छौँ है साथीहरू चाहिँ। यत्तिकै घरमा बसिराख्दा त कस्तो झ्याउ लाग्छ नि त, बोर पनि लाग्छ। गाउँको मान्छेहरू त घाँस दाउरा वनतिर गए मात्र आनन्द नै आउँछ के है, आनन्द आउँछ, छुट्टै आनन्द आएपछि त मान्छेहरू घरमा बसिराख्दा बिरामी जस्तो पनि हुन्छ। वनतिर गयो भने त अब मुड पनि फ्रेस हुन्छ। गाउँघरको मान्छेहरू त काम गर्न पाएन भने त रिस उठ्छ रे, वनतिर गए मात्र खुसी हुन्छ रे, काम गर्न पाए मात्र खुसी हुन्छ रे। यतिकै घरमा बसिराख्दा त रिस उठ्छ रे।
Hello guys.
Hello फुसुली। हेलो हेलो बुझ्यो कति रमाइलो भइरहेछ।
हेलो।
हेलो, रमाइलो छ। हामीलाई नि पर्खिनु आए।
हुन्छ हुन्छ हुन्छ।
हामी छिटो आयो भने ऊ यहाँ तल हामी बस्छौँ, अनि तपाईँहरू छिटो आयो भने तपाईँहरू त्यहाँ बसिराख्नु, कुरिराख्नु है। ल बाबा बुझ्यो।
Bye bye.
अब तपाईँहरू बुझ्यो र फुसुली यहाँबाट घाँस काट्न जानुहुन्छ। हामी चाहिँ यहाँबाट मल खोज्न जाँदैछौँ हामी चाहिँ। पानी खाँदैछ यहाँ साथीहरू। यता कस्तो राम्रोसँग धारा बनाएछ है। हेलो, कस्तो भइरहेछ?
रमाइलो।
हामी कहाँ जाँदैछौँ रे साथी हो?
हामी पोहोर त्यो बर्खामा घर बस्दाखेरिको मलहरू त्यहाँ हुन्छ क्या, अनि त्यो मल लिनु जाने, अनि सिस्नो नै टिप्ने है।
सिस्नो खै पाउँछ पाउँदैन, पाउनु त कुरिलो सिस्नोहरू नै पाउँथ्यो, तर छ कि छैन है।
पाउँछ होला त्यहाँ त।
ल हामी चाहिँ गोठमा आइपुगिसक्यो। मल चाहिँ कहाँ कहाँ छ है त? टमाटरको बोट त रहेछ। ओ टमाटर छ कि छैन? टमाटर त नरहेछ। बसी यहाँ मल अरे ए त्यही लाने क्या है। यो है हो हाँसिन। ए अलिअलि त यहाँतिर नि तपाईँले कोटाउनु भएको मल। अब चाहिँ यहाँ एकछिनपछि फेरि गोठ ल्याउँछ नि त साथीहरू। त्यो फाल्ने है। अब हामी सबै जानु मिलेर। यहाँ त धनियाँ नि रहेछ, हुज रहेछ नि त, के अरे पदनी है। आज यति धेरै छ है। कति हो कति हो मल त यतिकै फ्रीमा है साथी हो। फेरि मौसम कस्तो छ छ्या, नराम्रो आज त, जाडो जाडो छ। खानु तपाईँ मुढी गएर।
सक्दैन पाल्छ मैले।
अनि यो त राख्नु नि त, अनि झोला त बापा।
यो पनि के गर्ने?
तपाईँको झोलामा के छ त नि बा? अँ हो, आमाले खनेको यस्तो राम्रो देखा।
उयो मुनिको त सानी के उजानो त भन जाए छुरे मलाई
सबै त्यो त।
छुरी क्रा भा वा मलाई वा कोही वा दिनु छु मलाई त
न न न बोरामा हाल्नु, जसको अब जसकै भए नि हाल्नु न।
मेरो पहिला हाल्नु क्या हो।
पञ्च त उता माथिवाला दिनु काशी।
分钱放去外，
मेरो कुटी हराउला पऱ्यो, माथि गर्नु न।
त नि है यो त
怎么阿婆哪里出来嘛我？
अब
हात काट्ला है दिदी।
ठाउँको नामै
आ बाबा हात दुख्ला।
पसेर खाएको मा उयो क्या पोखरामा
कसले पिँदा मैछ बा, कसले पिँदो?
सोखलाई
कम्पोस्ट मल।
अन्त नि आमा एकदम राम्रो।
मैले सोह्र पिङ्गिसहरू कता छ्या छ्या
किन
मल हाल्नुपर्छ कि मल हालेपछि अनि जस्तो पनि राम्रो भइहाल्छ नि।
के त माया छ ले प्लु ती फन मिया मला
उही मै खला के मै मला
तेरी बोय
खा
उनी तेरी नभए
ए थोसा टनर तुरी ती नादै नखै वा खै के के थुरो पनि आउँछ छानी सही त अनि तुखाइ
होइन, पहिला आफ्नो भएर एक बार हालिदिने हो, भरे पानी पऱ्यो भने के गर्ने साथी हो। गाउँले जिन्दगी
सबै नखस्या तैबिले यो वा आफै
काम गर्न पाएको खुसी भएको छ त अहिले तपाईँहरू।
के खुसी भएको छ।
काम गर्न पाएन भने त नस्यौँ भन्छ।
घरमा बसेर घरमा बसिरहेको त जाडो हुने,
दौरा सकिने चिया सकिने है घर पोहोर गर्ने
त्यही त,
गाउँ डुल्ने
बिरामी नै हुने,
लुगा लगाइहाल्छ घरमा बस्ने बित्तिकै ज्वरो आइहाल्छ।
काम गर्न पाए त खुसी हुने।
अहिले ठिक्क भयो।
फ्रेस भयो।
अहिले चाहिँ फ्रेस भइरह्यो है साथीहरू। गरौँ छ के हो अबै के टिपेको?
त साग र आलुमले साग खाएर आलुमले हुन्छ।
आलमले साग।
अब भरे आलुमले हुन्छ।
अन्त नि भरे आलमलो होला, पहिलातिरको उखान होला नि है यो आलमले साग खायो भने
त्यो त उखान मात्रै हो हुनु त।
यस्तो राम्रो, यति मिठो हुन्छ है यो त है। यति मिठो हुन्छ, यति मिठो हुन्छ।
भट्टनी भुटेर खायो भने एकदम मिठो हुन्छ।
यति हो।
सबै चिपिसक्यो रहेछ।
यसरी उचाल्न त कति गरौँ छ साथी?
गरौँ हौ, मैले त सकिनँ हौ, सक्दैन क्या हो,
ओइ गरौँ छ, त्यो भोरि बोकेर लाने
भोलि बोक्न नि सक्दैन क्या हो।
सक्छ, दिनु पऱ्यो काम यही हो नि त।
मलाई यो
अस्ति नै एक बोरा लगेको, अनि यो मल हालिदियो, कस्तो राम्रो भयो मेरो। यो लाग्छ क्या?
कति सप्रेछ त, बेसरी सप्रेछ मेरो लसुन।
मैले अस्ति, हामी अस्ति नै आएको थियो नि त, त्यो एक बोरा लगेको, त्यो मैले मेरो त्यो प्याज बारीमा हालेको थियो।
अब यो प्याज बारीमा हाल्ने हो।
अनि प्याजको बोट कस्तो राम्रो भएको छ कि, एकदम राम्रोसँग सप्रेछ। कस्तो मल भन्ने त्यस्तो हो नि त।
ल सक्छ कि सक्दैन? ल सक्यो, बल त रहेछ हौ।
राख्ने क्या है साथीहरू, अब यो तान्ने क्या
सबै गाउँको अर्ग्यानिक खाएको मान्छेको बल देखायो आज।
होइन, हामी सबैले खान्छौँ नि त यार। सिस्नो र ढेँडो खाएको बल देखाएको क्या।
सिस्नु र ढेँडो यहाँबाट टिपेर लगेको सिस्नो, गाउँको अर्ग्यानिक कोदोको ढेँडो र मकैको ढेँडो खाएको बल यी खत्रै देखाएको छ बल त।
अब के हो यो? यो मुनि त छैन के हो? यो मुनि त छैन के आमै?
होइन साहेबले आमा चाहिँ यहाँ हाल्दैछ, दिदी चाहिँ सदार फालेछ।
अब के चुन गर्नु म? ए
मुमाया मलाई
ए
ए कति हो कति म
पक्नु है, तपाईँ नै तानिदिएला फेरि।
यहाँ निस्क्यो निस्क्यो निस्क्यो। ए
यो यस्तो यो मल हालेर मासिरीलाई जानेको प्याज र लसुन
मेरो हो मेरो हो, सक्छ कि सक्दैन फेरि।
सानो है, हेर्नु तल
ल दुईजना मिलेर यो तान्नु त मैले यो मुनि जति नै छ।
बल्ल जति पनि छ नि सबै जुङ्गो छ।
अस्ति त हामी त माथि माथि मात्रै हेरेको छैन भनेर ऊ माथि गइदिएको नि है, छैन रहेछ भनेर, अहिले त रहेछ।
यो पहिला उता खन्छ आमाले है। ल अब
ल अब आमाले गर्छ।
हाम्रो क्या प्याज र लसुन त यता ठुल्ठुलो हुन्छ होला है। अहो यति छ है, हेर्दामा यति देखेछ, कति गह्रौँ भएको छ यो मल त साथी हो।
मै तर्छु भयो।
ल अब चाहिँ हामी चाहिँ गाउँतिर जानलाई तयारी भइसक्यो, सबैजना रेडी अवस्थामा छ होइन। नाम्लो साम्लो हालिसक्यो, अब बोक्न मात्र बाँकी छ। ल बोकिहाल्नु नि त साथी हो, सक्छ
बोक्न सक्छ कि सक्दैन होला। आजको त अलिक गह्रौँ छ कि।
अन्त नि गह्रौँ छ आमै। अनि त्यही भएर अब
के पोलो
मेरो नि नाम्लो लामो भएको छ।
त्यो गाडी मल्ल
पानी पर्छ के होला है आज नि, यस्तो छ मौसम त आम्मा हो। ल अब चाहिँ हामी चाहिँ यहाँ छ चौतारो, यहाँ बिसाउनु पर्यो। गाउँ चाहिँ उ तल छ, गाउँ बादलले ढाकिरहेछ गाउँ, क्लियर देखाएन कि कस्तो मौसम यस्तो छ त। अनि गाउँबाट यहाँ खोकोमा आउन 1 घन्टा लाग्छ है साथीहरू। बारी बिसाइसक्यो, थाकेछ, गह्रौँको भएछ है, गह्रौँको भएछ। ल बिसाउनु है साथी, गह्रौँको भएछ, थाकेछ यार आज त। यति बगेछ, यति थोरै छ तर थाकेछ। घाँस काट्नेहरू त गइ छ हो, एकचोटि ओ भनेर चिच्याउनु त गइसक्यो होला अहिलेसम्म त छैन। जाउँ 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 साथी हो, जाउँ जाउँ जाउँ। गह्रौँको भएछ नि मल छ यति है, एकदम गह्रौँ भएछ।
हामी कुरिराखेको छ नि त, अनि सँगै जानु पर्यो नि त साथी हो। खोइ त बजे खोइ नै। ल छिटो आउनु बुझ्यो, हामी पर्खिरहेको छ नि त अनि तपाईँहरूलाई, छिटो आउनु। तल म तल बुझेँ। त्यसलाई के भन्छ त्यो नेपाली भाषामा मथेबा? ए पुवा।
पुवा, पुवा हाम्रो बजेले पुवा पनि काटेर रहेछ यी।
घाँस पनि काटेर आउनुभयो यहाँ। घाँस दाउरा नै काट्नु भएको तपाईँले?
काटेको।
दाउरै काटेको।
अनि कति मुठा बोकेको त बुझ्यो तपाईँले घाँस?
छ मुठा।
अनि थाक्यो कि थाकेन त?
थाक्यो।
भोक लाग्यो चाहिँ लागेको छैन त नि?
भोकै लाग्यो।
नबिसाउने तपाईँ? हामी त फेरि तपाईँलाई कुरिराखेको, बिसाउनु न। यी त छ नि त यता फुपूसैलीनिर। ल अब जाम जाम जाम, अब सबैजना यहाँ भेट भयो। हामी चाहिँ यहाँ अघि नै आएर पुजु र फुसेलीलाई पर्खेको, सबैजना जम्मा भइसक्यो। अब चाहिँ हामी चाहिँ गाउँतिर जानु पर्यो होइन, घरतिर जानु पर्यो। माया हो। अनि मल चाहिएको छ यही प्याजको लागि, अझ चाहिँ बोक्न गएको हो। मल चाहिँ त्यहाँ राखिसक्यो। अब चाहिँ म चाहिँ घरतिर जानेछौँ। देख्न सक्नुहुन्छ यहाँ बारी छ यति राम्रो राम्रो। बसिने खाने अहिले।
रोटीको तयारी अब हामी।
आमा।
बाजेले गरेर राखेको छ तयार हो, त्यहाँ चिया पकाउँदैछ चाहिँ रोटी पुरी।
खाजा पुरी।
खाजा चाहिँ पुरी।
चिया आयो, चिया।
लिनु चियावाली। ल बुजु।
ए।
हामी चाहिँ घर पनि पुगेको छैन। हामी चाहिँ अहिले चाहिँ हाम्रो बाथे बाउको घरमा छ है, सातकन्या होमस्टेमा, होमस्टे नम्बर 12। हजुर पनि आउन सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ घर पुगेको छैन। ल चिया खाएर, खाजा खाएर अनि घर जाने सबैजना। भारी पनि बिसाएर बसिरहेको छ हामी चाहिँ सबैजना। बुजु चिया खानु न। ल बुजु, तपाईँ र म नि चेस।
चेस।
ल चा बसिदिए। ल तातो तातो खाइदिउँ म त।
माइतको फ्री होला चाहिँ।
माइतको फ्री।
मैदा
एकदम मिठो छ। बुजु, कति मिठो छ रोटी? मिठो छ।
एकदम मिठो छ वा।
माइलाको रोटी।
माइलाको रोटी मैदा र आँटा मिसाएको रोटी
भाँडा धुँदैछ साथीहरूले। अब खाजा खाइसक्यो, भाँडासाँडा धोएर अब घर जाने है। है, यहाँ बसिरहने हो तपाईँहरू?
जाने हो।
एकदम मिठो पुरी हालेर खायो है। बाई बाई गर्नु, हामी गयो। भोलि भेटौँला है। ल जाऊँ जाऊँ। सबै साथीहरूको चाहिँ मल चाहिँ बारीमा खनाएर आइसक्यो है, बारीमा राखेर। दिदी।
ओहो, कति राम्रो घाँस। गरुङ्गो भएको छ? कसको हो घाँस?
तपाईँको त छैन नि है बाख्रा भैँसी? है छ, आफै खाए मात्र। यता हेर्नु न, कस्तो दामी देखेछ।
यो अहिले चाहिँ मैले त बुझेको घाँस बोकेको है, मेरो त बारीमा राखिराख्यो नि त मल, होइन साथी हो? सो हजुरहरूलाई
आफूभन्दा ठुलो मान्छेको बोक्दैन।
बोक्नु पऱ्यो नि त, आफू रित्तो भएपछि बोकेर बोक्नु पऱ्यो घरसम्म।
सहयोग गर्नु नै धर्म हो है।
सो हजुरहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye.